Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बागलुङमा विदेशबाट फर्किएकाहरूको पहिचान गर्दै 858 जनाको ऱ्यापिड टेस्ट गरिएको छ। उनीहरूमध्ये 857 जनाको रिपोर्ट नेगेटिभ आएको छ भने एक महिलाको रिपोर्ट पुनः परीक्षणका लागि काठमाडौँ पठाइएको छ। ऱ्यापिड टेस्ट किटबाट परीक्षण गर्दा एकजना महिलाको रिपोर्ट शङ्कास्पद भेटिएपछि स्वाब सङ्कलन गरी पोखरा पठाइएको हो। भारतबाट तीर्थयात्रापछि फर्किएकी ती महिला चैत्र 7 गते माइक्रोबस चढेर बागलुङ गएकी थिइन्। चैत्र 6 गते भारतबाट तीर्थयात्रा सकेर फर्किएकी 65 वर्षीय ती महिलाको स्वाबको थप रिपोर्ट लिएपछि मात्र प्रष्ट भन्न सकिने जिल्लाका अधिकारीहरूले बताएका छन्। उनलाई काटेखोला गाउँपालिकाको क्वारेन्टाइनमा राखिने भएको छ। उनको परिवारका अन्य सदस्यहरूको भने नेगेटिभ रिपोर्ट आएको र काठमाडौँ किर्तिपुरमा रहेका आफन्तलाई पनि सम्पर्क गरिएको स्रोतले जनाएको छ। बागलुङमा सरकारले पठाएको ऱ्यापिड टेस्ट किटबाट 858 जनाको परीक्षण गरिएकोमा अरू सबैको रिपोर्ट नेगेटिभ आएको स्रोतले बताएको छ।